सर्वोच्च अदालतका तीन वरिष्ठ न्यायाधीशलाई राजीनामा दिन वा महाअभियोगको दबाव दिइएको भन्ने तीन अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाको दावीले नेपालको न्यायपालिकामाथिको राजनैतिक हस्तक्षेपबारे फेरि बहस सुरु गराएको छ। तर उक्त दावी कति तथ्यमा आधारित छ, सम्बन्धित पक्षको धारणा के छ र विगतमा यस्ता आरोप कसरी उठेका थिए भन्ने विषय अहिले चासोको केन्द्र बनेको छ। केही दिन अघि Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजेले संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल सरकारका पछिल्ला गतिविधिले न्यायपालिकाको स्वतन्त्रता जोखिममा परेको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका थिए। विज्ञप्तिमा सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन राजनीतिक दबाव दिइएको र अस्वीकार गरे महाअभियोगको धम्की दिएको भन्ने विश्वसनीय रिपोर्ट प्राप्त भएको उल्लेख गरिएको छ। यस्ता गतिविधिले न्यायिक स्वतन्त्रता र विधिको शासनमा गम्भीर असर पार्ने उनीहरूको भनाइ छ। संविधानविद कृष्णमान प्रधानले प्रधान न्यायाधीशलाई काम गर्न असहयोग गरेको आरोप पुष्टि भए संविधान अनुसार सम्बन्धित न्यायाधीश विरुद्ध महाअभियोगको प्रक्रिया अघि बढाउन सकिने व्यवस्था रहेको बताउनुहुन्छ। तर वर्तमान सरकार वा संसदले त्यसतर्फ कदम चाल्ने सम्भावना नरहेको उहाँको भनाइ छ। अपरिपक्व वा राजनैतिक उद्देश्यले यस्ता निर्णय गरिए संविधानको मर्म, संसदको मनासाय र लोकतान्त्रिक प्रणालीमै दीर्घकालीन असर पर्न सक्ने भन्दै उहाँले संवैधानिक प्रक्रिया र कानूनी आधारलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
प्रधान न्यायाधीशलाई काममा असहयोग भयो, त्यस कारणले वरिष्ठ तीनजना न्यायाधीशलाई पनि महाभियोग लगाएर काम गर्न सहज बनाउनु पर्छ भन्ने जुन मिडियाबाट आइरहेको छ, सायद त्यो हिसाबले चाहिँ अहिलेको सरकार र अहिलेको संसदले त्यो काम अगाडि बढाउनु हुन्न होला भन्ने मलाई लाग्छ, किनकि यो चाहिँ अलिक अपरिपक्व देखिन्छ। यसले के देखिन्छ भन्दा संविधानमा भएको व्यवस्था दलहरूको अथवा संसदको मनसाय यदि गलत भयो भने त्यसले दुष्परिणाम चाहिँ लामो असरसम्म दिन्छ भन्ने मलाई लाग्छ। अहिले जुन तीनजना मान्य न्यायाधीशहरू, मान्य सपना प्रधान मल्ल, हरि फुयालज्यू र कुमार रेग्मीज्यूको विषयमा जुन हिसाबमा आइरहेको छ, यो विषयमा चाहिँ अहिलेको संसद र सरकारले जुन दुई तिहाई सांसदज्यूहरू जति अहिलेको जुन नयाँ अब सोचका साथ आउनु भएको छ, त्यसरी उहाँहरूले यो सानो कच्चा काम गर्नुहुन्न भन्ने मलाई लाग्छ। किनकि उहाँहरूलाई महाभियोग लगाउनलाई अहिलेको विद्यमान संविधान र कानुन गम्भीर उल्लङ्घन भएको, दायित्व पुरा नगरेको भन्न प्रमाणित गर्ने अवस्था जनमानसको दृष्टिकोण हेर्दाखेरि त्यो देखिरहेको छैन।
उहाँले अहिले तीनजना न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरिए न्यायपालिका र मुलुकको समग्र संवैधानिक व्यवस्थामै गम्भीर समस्या निम्तन सक्ने बताउनुहुन्छ। साथै 2073 सालमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भए पनि त्यसको आधार पुष्टि हुन नसकेपछि प्रक्रिया फिर्ता लिनु परेको घटना पनि स्मरण गराउनु भएको छ।
न्यायपालिका यस्तो एउटा अङ्ग हो, कार्यपालिका र व्यवस्थापिकालाई चेक एन्ड ब्यालेन्स गर्ने स्वतन्त्र न्यायपालिका रूपमा जुन स्थापित हुँदै आएको छ, यदि अहिले उहाँहरूले चाहिँ यो तीनजना मान्य न्यायाधीशको विरुद्धमा दर्ता गर्नुभयो भने त्यसले ठुलो एउटा अब समस्या ल्याउने अवस्था। जस्तो उदाहरण रूपमा तपाईँले हेर्नुभयो भने यो 73 सालमा पनि नेपाली काङ्ग्रेसको जुन नेतृत्वमा सरकार थियो, त्यो बेला पनि सम्माननीय सुशीला कार्कीज्यूलाई जुन महाभियोग दर्ता गरियो र त्यो आधार कानुन पुष्ट हुन नसकेका कारणले गर्दा त्यो फिर्ता लिनु पर्यो र पछि सर्वोच्च अदालतकै फैसलाबाट उहाँ फेरि पुनर्नियुक्ति पुनर्बहाली हुने जुन अवस्था सिर्जना गरेको थियो। त्यसले गर्दा नेपाली काङ्ग्रेस लगायत किने दलहरूले आजसम्म 10 वर्षसम्म पनि त्यसको असर उहाँहरूले भोगिरहेको हामी देख्न सक्दछौँ।
अधिवक्ता सुशील सापकोटा कुनै पनि व्यक्तिलाई लक्षित गरेर पूर्वाग्रहका आधारमा योजनाबद्ध रूपमा महाअभियोगको प्रक्रिया अघि बढाउनु विधिको शासनको सिद्धान्त विपरीत हुने बताउनुहुन्छ। उहाँले महाअभियोगलाई राजनैतिक प्रतिशोधको माध्यम बनाउन नहुने धारणा राख्नुभयो। उहाँका अनुसार सर्वोच्च अदालत मुलुकको सर्वोच्च न्यायिक निकाय भएकाले त्यसको स्वतन्त्रता र गरिमा जोगिनुपर्छ। सरकारले न्यायपालिकामा आमूल परिवर्तन गर्ने उद्देश्यले कदम चालिरहेको देखिए त्यसलाई गम्भीर रूपमा लिनुपर्ने तर्क उहाँको छ।
शुक्रबार Amnesty International Nepal, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले चाहिँ एउटा विज्ञप्ति निकालेर राजीनामा गर्न दबाब दिएको भन्ने कुरा आयो। तर सरकारको तर्फबाट कानुन मन्त्रीको बीबीसीसँग भएको अन्तर्वार्ता पनि मैले सुने, त्यहाँ चाहिँ त्यस्तो कुनै पनि दबाब दिएको छैन भन्ने कुरा आयो। हेर्नुहोस्, तर यहाँ म निवेदन के गर्न चाहन्छु भने कुनै पनि व्यक्तिप्रति लक्षित गरेर कुनै पनि पूर्वाग्रह वा योजना बनाएर हामीले महाभियोग लगाउनु चाहिँ उपयुक्त हुँदैन, विधिको शासनभन्दा बाहिरको विषय हो त्यो। तर एउटा प्रश्नसँगै के छ भन्नुहुन्छ भने सर्वोच्च अदालत भनेको देशको सर्वोच्च न्यायालय हो। सर्वोच्च न्यायालयमा त्यहाँभन्दा माथि न्यायिक उपचार प्राप्त गर्ने ठाउँ छैन नागरिकको लागि र त्यहाँबाट आम नागरिकले प्राप्त गर्दै गरेको न्याय चाहिँ कति जनअपेक्षित छ भन्ने कुरा विवेचना गर्न सरकारले न्यायपालिकालाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि अति नै महत्त्वपूर्ण अवस्थामा पुगेको छ।
संयुक्त विज्ञप्तिमा नेपालको संविधान अनुसार महाभियोगको प्रक्रिया सुरु भएपछि संसदले निर्णय नगरेसम्म सम्बन्धित न्यायाधीश निलम्बनमा रहने उल्लेख गर्दै संवैधानिक मुद्दाको सुनवाई भइरहेको अवस्थामा तीन वरिष्ठ न्यायाधीश निलम्बित भए सर्वोच्च अदालतको संरचना र कार्य सम्पादनमै गम्भीर असर पर्न सक्ने चेतावनी पनि दिइएको छ। यता नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप स्वीकार्य नहुने बताउनुहुन्छ। विगतमा पनि विभिन्न सरकारले न्यायपालिकामा हस्तक्षेप गर्ने प्रयास गरेको भन्दै उहाँले अहिले पनि त्यस्तै प्रकृतिका गतिविधि दोहोरिन थालेको बताउनुहुन्छ।
64 सालमा नेकपा माओवादीले ठुलो पार्टी भएपछि चाहिँ यो अभ्यास चाहिँ राष्ट्रिय संस्थाहरूलाई आफ्नो अधीनमा राख्ने र एउटा सार्वभौम संस्थाहरूलाई, अदालत भनेको स्वतन्त्र जसलाई न्यायपालिका भन्छौँ हामी होइन, त्यसलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ होइन। त्यसमाथि पनि हस्तक्षेप गर्ने प्रयत्न भएको थियो, नेपाल आर्मीमाथि हस्तक्षेप गर्ने प्रयत्न भएको थियो हिजो होइन। 74मा पनि नेकपाले बहुमत प्राप्त गरेपछि त्यतिखेर पनि चाहिँ नि त्यो प्रयत्न भएको थियो र अहिले फेरि त्यो प्रयत्न चाहिँ नि सुरु भएको छ। त्यो दुर्भाग्यपूर्ण प्रयत्न हो। कार्यकारीको छाया अदालत हुनै सक्दैन। कार्यकारीले आफ्ना संयन्त्रहरूलाई राम्रो चलाए भइहाल्यो। शक्ति पृथकीकरणको सिद्धान्त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका लोकतन्त्रका अभिन्न अङ्गहरूले आफ्नो क्षेत्रमा स्वतन्त्रतापूर्वक काम गर्ने हो, नियम कानुन संविधानको अधीनमा रहेर।
तीन अन्तर्राष्ट्रिय संस्थाले उठाएको प्रश्नले न्यायपालिकाको स्वतन्त्रता र राजनैतिक हस्तक्षेपको विषयलाई फेरि राष्ट्रिय बहसको केन्द्रमा ल्याएको हो। लोकतान्त्रिक व्यवस्थामा न्यायपालिकामाथिको जनविश्वास अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। संविधानविद र कानून व्यवसायीहरूले पनि कुनै पनि कदम राजनीतिक आग्रह वा पूर्वाग्रहबाट नभई संविधान, कानून र स्थापित प्रक्रिया अनुसार मात्रै अघि बढ्नुपर्नेमा जोड दिए। यसो गरेमा न्यायपालिकाको विश्वसनीयता मात्र होइन, समग्र लोकतान्त्रिक प्रणालीप्रतिको विश्वासलाई पनि थप बलियो बनाउने अपेक्षा गरिएको छ।